सानो दाइसँग भएको रहेछ।
किस्ने भने चाहिँ को?
यता माथि हाम्रो दाइ छिमेकी दाइ, छिमेकी दाइ मलाई कुटे कुटे गर्छ एकचोटि
किस्ने भनेको हो भने किस्ने किस्ने को किस्ने
ए कान्छी हात न
मलाई पर्दैन भनेर कि यता तिमीहरूको फेरि
आठा भने के हो?
आली आली
आली
आली काटी।
आठा।
क्लियर बनाइन्छ काट्दैन। सानो दाइको छोरासँग बोलेको थिएँ मलाई त कुटेको छ बेकारमा।
नाम पनि एक एकवटा पो लागेको रहेछ सबैको।
त्यसलाई भूत धपाएको।
होइन भने सिधा बस, सिधा सिधा सिधा
सक्दै सक्दिनँ त के गर्छ?
यहाँ गुरुको अगाडि
सिधा सिधा सिधा
सक्दिनँ त के गर्छ? बस्दिनँ के गर्छस्? होइन के म आउँदा म आउँदा राखेको त
सिधा
ल ल उठेर माथि
हेर्नु लाठी बोकेर मलाई कुटे कुटे गर्छ।
सिधा
जाऊ, उता भित्र जाऊ।
कसलाई कुटेको बेकारमा?
सिधा सिधा।
सक्दिनँ त के अन्त खान दिँदैन, खान दिँदैन।
भिडियो गर्ने यहाँ बस त उता।
अनि सेभेन गो।
गुरु अब जोखाना पनि हेर्नुभयो होइन, यो बहिनीलाई कस्तो बिराम कस्तो छ गुरु, अलिकति बताइदिनु पर्यो न, बताइदिनुहोस् उहाँको बारेमा, बहिनीको बारेमा। उपचार गर्दा सम्भव छ कि छैन, के कसो गर्नुपर्ने?
उपचार गर्दा त सम्भव हुन्छ कि त्योभन्दा पहिला पनि अब यस्तै यो मैले भने त अहिले पनि होइन,
हजुर
त्यस आफ्नो देवी देउतालाई बोलाएर हेर्दाखेरि अलिकति उनीहरूले भन्ने पर्ने कुरो हो। अब हेर्दाखेरि चाहिँ अलिकति कसैले बिगारेको, जस्तै अब भूत प्रेत भन्छ क्या त्यसलाई चाहिँ, अनि जागित्र भन्छ, सिकारी भन्छ।
हजुर
एक त कुल नमानिएको है, कुल अब बाउ बाजे बराजुदेखिको कुल, अब पितृकुलहरू कति प्रायः जस्तो थाहा पनि हुँदैन मान्छेहरूलाई होइन, त्यसबाट पनि अलिकति बिगारिदिएको छ क्या। त्यो बिगारेको हुनाले पनि अलिकति मन चाहिँ अब त्यस्तो गराएको छ। त्यही म उसले गर्दाखेरि चाहिँ तपाईँको अलिकति यो धेरै कुराहरू चाहिँ सोचेर ल्याउने कि आफसे अब मनमा खेल्ने होइन, त्यस्तो त्यस्तोहरू। त्यो पहिलादेखिको पनि अलिकति जङ्गलले भेटेको। अब यो जङ्गली भनेको त अब धेरै प्रकारको हुन्छ नि त, एउटै प्रकारको हुँदैनन् जङ्गलीले। एक त तपाईँको सानो बौलाउने, छटाउने, धताउने, आँखा बङ्गाउने, झिम्काउने, नङ्ग्याउने, यो धेरै किसिमको हुन्छ क्या। एउटै जङ्गली तपाईँको 108वटा किसिमले चाहिँ वृद्ध गराउँछ क्या तिमीले। त्यही भएर पनि अलिकति पहिलादेखिको जुजु बाजेदेखिको मरेको पितृ जागित्र त्यो कुलहरूले पनि सताएको हुन्छ है। आफै बोल्ने, आफै हिँड्ने, आफै ऊ गर्ने पनि हुन्छ जङ्गली। यसलाई सेती जङ्गली भन्छ, काली जङ्गली हुन्छ, गण्डकी भन्छ, ए धेरै किसिमको हुन्छ है। अहिले मैले देखेको अनुसार चाहिँ खासै ऊ त्यस्तो ऊ चाहिँ होइन होइन। उसले बोल्न सक्छ, हाँस्न सक्छ, जोसँग मान्छेसँग ठनन गरेर गर्न सक्छ। म यस्तो हुँ उस्तो हुँ, लिपस्टिक पाउडर गाजल भनेर त्यो सबै हरेक कुराहरू माग्न सक्छन् होइन। तर अलिकति कस्तो हुन्छ भने त्यसलाई पनि छिन हुन्छ क्या, जस्तो हामी पनि समयमै खाना खाइन्छ नि त, त्यस्तै हुन्छ पनि त्यसले पनि बारम्बार तपाईँको भेट्ने पनि होइन नि त। त्यसले भेट्दाखेरि चाहिँ तपाईँको कुनै क्षण हुन्छ, अवधि हुन्छ त्यसलाई भेट्नका लागि होइन। त घरिघरि मोड उसको हावारूपी भएर गएको हुन्छ है। र त्यसैले चाहिँ उहाँलाई अलिकति लागु भागु पनि छ होइन।
हजुर
अब डक्टरकोमा लानु भएको छैन तपाईँहरूले?
डक्टरमा लगेको दबाई ल्याइदिएको डक्टरले खाँदै खाएन।
अनि डक्टरले के भन्छ तपाईँहरूलाई?
डक्टरमा अब कुरा चाहिँ गरेको छैन, त्यो एकचोटि गरेर चाहिँ डक्टरको दबाई चाहिँ चल्दै
अब डक्टरकोमा लगेर डिप्रेसन भन्छ। अब धामी झाँक्री पनि मान्नुपर्छ, डक्टरलाई पनि मान्नुपर्छ होइन।
डिप्रेसन।
अब हामी त के भन्छौँ भने एकचोटि डक्टरकोमा लानु, म भाटोमा ल्याउनु। तर मैले देखेको अनुसार चाहिँ खासै यो लागु भागु नै हो होइन।
हजुर
लागु भागुबाट नै राम्रो हुन्छ तपाईँको।
भनेपछि तान्त्रिक विधिबाटै उपचार चाहिँ गर्नुपर्छ।
मैले गर्न सक्ने तान्त्रिक विधिबाट नै राम्रो हुन्छ। 10-12 दिनभित्रसम्ममा अब धाउनु पऱ्यो, गर्नु पऱ्यो। एउटा युमाको पनि देखिन्छ है।
युमा के हो
युमा भनेको चाहिँ जुन आफ्नो शरीरबाट कम्फ निक्लिने होइन, कम्फबाट पनि उसलाई देवी देउताको पनि अलिकति आश गर्दो रहेछ होइन। राति भएपछि बौलाउने, छटाउने, धटाउने। मैले त्यस्तै अघि नै जोखानाबाट पनि कुनै कुराहरू प्रबन्ध गरेँ तपाईँहरूलाई है।
भन्नुभयो,
अब त्यही आधारले चाहिँ तपाईँहरूले एउटा विश्वास गरेर धामी झाँक्रीमाथि विश्वास गरेर ल्याउनु भयो भने ठिकै छ, त्यसलाई अहिले मैले गर्ने कर्तव्य हो, म गरिदिन्छु होइन, निको पनि हुनसक्छ है।
हजुर
अब होइन अब म डक्टरकैमा लान्छु भन्नुभयो भने तपाईँको अब खुसीको कुरो हो, त्यो म भन्न सक्दिनँ है। तर मैले देखेको अनुसार चाहिँ धामी विधिबाट नै राम्रो हुन्छ है। यो चाहिँ सुन्नुभयो नि, धामी विधिबाट राम्रो हुन्छ। अब कस्ता कस्ता मान्छेहरू राम्रो भइरहेछ, गरिरहेछ, तर आश हो, आफूले पनि विश्वास गर्नुपर्छ देउतामाथि होइन।
विशेष गर्नु पऱ्यो।
धेरै कुराहरू विश्वास गर्नु पर्यो। अब अन्धविश्वास भयो भने कुनै कुराहरूलाई पनि निको हुँदैन, गरिँदैन, केही पनि हुँदैन भन्ने देवी देउताले पनि मान्दैन। अब एकदम ठिक हुन्छ, राम्रो हुन्छ। अब ल्याउनु भयो भने 10-12 दिनभित्रसम्ममा उसको केही ज्ञानहरू अलिकति माथि बढाउन सकिन्छ होइन। अब त्यसलाई गर्न सकिन्छ। मैले गरेको कामहरू अहिलेसम्म सफलतै छ। कसैलाई राम्रो हुन्छ, कसैलाई नराम्रो हुन्छ, त्यो सर्वे सर्व सबैलाई राम्रै हुन्छ भन्ने पनि हुँदैन होइन। तर अहिलेसम्म चाहिँ अब ठिकै छ, मैले गर्नुपर्ने कुराहरू म जोड गरेर गर्छु होइन।
गरेको पनि छु।
गर्नुपर्छ
अब त्यस्तै हो, धामीको पनि विश्वास गर्नुपर्छ, डक्टरको पनि विश्वास गर्नुपर्छ। विश्वासै सबैभन्दा ठुलो हो। देवी देवताले पनि विश्वासै मान्ने हो। धेरै कुरा बिगारेको पनि छ। यो आत्माले पनि उसलाई शान्ति दिँदैन। अशान्ति भएपछि देवी देवताले चाह्यो भने जे पनि गराउँछ। यो धरती फोडभन्दा पनि फोड्छ। यो देउताभन्दा ठुलो कुरो केही पनि होइन। हेर्नुहोस् है, अब देवी देवता भनेको तपाईँको यो धरतीमा हुन्छ क्या, यसैमा यो पनि तपाईँको देउतै हो, तर मान्छेले बुझ्दैनन्। यस्तो भनेका छन् होइन।
त्यो भन्छ
अहिले त्यो भन्ने मान्छेले भन्दै गर्छ, त्यो सबै सर्वे सर्व उसले भन्नु आफूले पनि भन्न मिल्दैनन्, भनिँदैनन् होइन। र त्यही आधारले चाहिँ निको हुन्छ। तपाईँ ल्याउनु, एकचोटि मन्दिरमा देखाउनु। यो चाहिँ एकदम 100% नै तपाईँको यो देउता देवी देवताको खेल हो। देवी देवतालाई तपाईँको लक्षण र राम्रो बाटो लगिसकेपछि नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैनन्। तर एकैचोटि बिमारी दबाईले पनि त डक्टरकै दबाई खाएपछि पनि त तपाईँको 7 दिन 8 दिन समय लाग्छ त्यसलाई होइन। हरेक कुराहरू आफूले बुझेर गरेर गऱ्यो भने तपाईँले मन्दिर 10-12 दिनसम्म धाउनुभयो राम्रो गर्नका लागि होइन, धाउनुभयो भने तपाईँको एकदम राम्रो हुन्छ। बिमारी चाहिँ कस्तो छ भने जङ्गलीबाट, मैले अघि भनिनँ, हरेक कुरा जङ्गलीबाट बिग्रिने हो। तपाईँको जङ्गली भनेको एउटा किसिमको हुँदैन, 108 किसिमको हुन्छ। त्यही जङ्गलीबाट जागित्र, सिकारी, जङ्गली हरेक कुरा हुन्छ, सेती, काली होइन, गण्डकी, त्यो धेरै किसिमको हुन्छ। तर लक्षण चाहिँ अलिक तपाईँको धेरै पुरानो लक्षण नै हो, हुनु चाहिँ पुरानै लक्षण हो।
पुरानै हो।
अब यसलाई कुनै परिवर्तनतिर लान सकिन्छ क्या, राम्रोतिर गर्न सकिन्छ।
अनि गुरु यसो एकचोटि मात्रै मन्दिरमा ल्याउने कि 10 दिन
त्यो त तपाईँको एकचोटि ल्याउने, त्यहाँ अब हेर्ने, फेरि 2-4 चोटि 4-5 चोटि धाउनुपर्छ। एकचोटिमा निको हुँदैन। अब 2-4 चोटि 5-6 चोटि धाउनु पऱ्यो तपाईँले। अब कि त मन्दिरै बसेर उतै बसेर होइन गर्दा पनि मिल्छ, मिल्न नमिल्ने चाहिँ होइन होइन। अब त्यो धाउनु पऱ्यो, गर्दैन।
त्यो भाग्दैन भाग्दैन होला राति त।
अब त्यो त तपाईँले एकचोटि राख्नु पऱ्यो, तपाईँले राखेर एकचोटि हेर्नु पऱ्यो। अब रातिको बौलाउँछ कसरी त्यो पनि मैले देख्नु पऱ्यो होइन, त्यही अनुसारले गर्नु पऱ्यो।
हो
एक दिन चाहिँ बस्नु पऱ्यो। अनि त्यहाँदेखिको भाग्दैन।
अस्मिता भाग्दैन होला
अब त्यहाँदेखिको चाहिँ अब अहिले भाग्छ भाग्दैन भन्ने त अब मैले अहिले त देखेको छुइनँ, राति त अब दिउँसो देखेको कुरो। अब उसको बोलीमा परिवर्तन 2-4 वटा त मैले सुनेँ होइन, धेरै कुराहरू परिवर्तनहरू त सुनेँ नि त। अब त उसको मोडै त्यस्तो गराएको छ, उसले अहिले राम्रो बोल्छ राम्रो बोल्दैन।
गुरु? अनि यहाँ घरमा गर्नुपर्छ कि मन्दिरमा लाँदा राम्रो कि के हो?
मन्दिरमै लानुपर्छ हौ, मन्दिरमा एकचोटि गरेर अनि घरमा गर्नु परेछ भने पनि त्यसलाई फेरि घरमा पनि गर्नुलाई कुनै ठुलो कुरो होइन।
त्यही त, कस्तो भने अब समस्या चाहिँ के छ भने हामी उदयपुरमा छौँ अहिले होइन।
समस्या चाहिँ
अब गुरुको मन्दिर छ इटरीमा, अब आते जाते गर्नलाई पनि अलिकति आर्थिक पनि समस्या होइन भएर अब हामीले अलिअलि सहयोग उठाएर पनि अलिअलि दाल चामल गरिरहेको स्थिति छ होइन।
समस्या
अब हस्पिटल लानु पाए पनि हुन्थ्यो भन्ने पनि छ। अब के गर्नु, अब के कसरी सम्भव होला ल्याउन जान? अब जस हामीले ल्यायो भने उपचार त गरिदिनुहुन्छ तपाईँले होइन,
होइन, त्यहाँ ल्याएपछि अब कुनै त्यस्तै हो, अब मन्दिरलाई दिने भन्ने पनि हुँदैन अहिले, तपाईँको उ गर्नु भन्ने पनि हुँदैन। अब मैले गर्ने सहयोग त म गर्छु होइन। अब त्यसमा मैले उहाँलाई ल्याउनको लागि गाडी नै ल्याउनु पर्छ भने अब गाडी पनि छ मेरो, केही उ गरिदिन्छु म त्यसको लागि, ल्याउन जानको लागि सहयोग गर्छु होइन,
केही न केही सहयोग गर्नु
राम्रो त हो।
त्यति म सहयोग गर्छु। अब होइन म यहाँ घरमै आएर एक दिन सहयोग गरिदिनु पर्छ भने पनि त्यो पनि ठिकै छ, म आएर सहयोग गर्छु, त्यसमा केही भएन।
धन्यवाद गुरुलाई।
ल आउनुपर्छ भने गाडी छँदैछ, गाडीमा सहयोग गर्न सक्छु,
ठिकै छ।
त्यति पनि पनि
त्यो गरौँला।
दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ काल झाँक्री। उहाँको पहिला पनि भिडियो हेरिसक्नु भएको छ भने उहाँ एउटा झाँक्री मात्रै होइन, उहाँ समाजसेवी पनि हुनुहुन्छ।
यहाँनिर मलाई यतानिर कुटेको नि अघि यहाँनिर उसै मलाई के पनि भन्नु
उहाँले धेरै बिरामीहरूलाई निःशुल्क उपचार मात्र होइन, बिरामीहरूलाई असहायहरूलाई सहयोग पनि गर्नुभएको छ।
केही गर्नुभएको मलाई के पनि धामी भन्नुभएको छैन, धामी गर्नु लाग्नु
घरैमा गएर चामल किनेर पनि दिनुभएको छ र उहाँले पनि अहिले यहाँ बोलिसक्नु भएको छ।
गायब भयो, यता हात टल्टा टल्टै गर्छ, सबैको अगाडि त यहाँ हात पोलिसक्यो झन् यति यत्रो आएको के हो के हो।
यसरी ल्याउनु आउन जान गाह्रो भयो भने पनि मेरो गाडी छ भन्नुभएको छ। त्यसो भए हामीले कहिले ल्याउँदा ठिक होला गुरु?
अब आजको 2-4 दिनभित्रसम्ममा ल्याउँ न, 4-5 दिनभित्रमा ल्याउँ।
यही हप्ताभित्र
यहाँ मलाई कसले कुटेको, कसले काटेको मलाई यहाँनिर?
होइन गाडीको कुनै समस्या केही पऱ्यो भने म उताबाट ड्राइभरबाट गाडी पठाइदिउँला है, त्यो
गुरु
हुन्छ।
गरौँला।
अनि अस्मिता इटरी जाने हो?
यो घाउ चाहिँ कसरी भयो यहाँनिर? यो घाउ चाहिँ कसरी भयो? मेरो पनि समस्या राख्नु पऱ्यो नि।
उताबाट काट्छ यता
यो घाउ कसरी भयो?
यसो गर्नु, हात यसो गरौँ त,
त्यो आफै दबाई लाग्छ क्या त्यो।
आफै दबाई लाग्यो यो
ठोकिएको त ठोकिएको केही हुँदैन,
होइन अस्ति फुल टिप्दा
कसरी के भएको?
केही हुँदैन,
झोलमा
फुल टिप्दा काँडाले।
तपाईँहरूलाई त के भन्नु त तपाईँ?
घोचेको काँडाले घोचेको, अनि त्यो
काँडाले घोचेको।
यता को सोधिरहेको छ? गुरुलाई पो सोधिरहेको छ।
मान्छेलाई आराम
तपाईँहरू त मान्छे के सोध्नु? गुरुलाई त के भएको मेरो घाउ यो कसरी भयो?
त्यो धेर बोलेर कम बोल्यो भने केही हुँदैन, धेर बोलेपछि त्यस्तो हुन्छ।
धेरै बोल्दा सकी गर्छ, धेरै बोल्दा सकी गर्छ। अब के उस्ता आउँछ रहेछ।
अब केही छैन होइन, त्यसलाई गरौँला,
उस्ता उस्तै उस्ता उस्तै अरे।
अन्त यहाँनिर सपनामा आउँछन् पागलमा कुसन्ते सन्ध्याले किताब पढ्नु थियो भन्दै
कहिले शनिबार गर्दा कि मङ्गलबार राम्रो हुन्छ गुरु?
शनिबारतिरै गरौँ,
भनेको एक हप्तापछि होइन,
गरेको चाहिँ कसले देख्ने?
शनिबारतिरै गरौँ।
देख्ने कोही छैन, भनौँ कसलाई भनौँ भनेर
अर्को शनिबार
अब
भइहाल्छ यो
हामी तपाईँलाई फोन गर्छौँ।
के के सामानहरू के के चाहिन्छ उतै
पूजा शर्मा जस्तै।
ए अँ हुन्छ हुन्छ, हामी
जुटाउँला, केही छैन आफैले होइन गरौँला नि, हामीले
हस् गुरु,
अब हामी पनि छौँ।
सक्दो सही आफूबाट गरौँ न, भइगयो नि।
अन्डा खानुहुन्छ नि, अन्डा कुखुरा खानुहुन्छ नि त।
म खान्न ल।
अन्डा कुखुरा नखानु?
हस्, धन्यवाद गुरु।
हुँदैन अरे अन्डा खानु।
हस् न।
ल।